धरान नगरपालिका उपमहानगरपालिकाको मेयर हुँदै गर्दा उहाँले आफ्नै उपमहानगरपालिकाको अगाडि एउटा त्यहाँको एकदम आफ्नो बल मिच्याइले उहाँले चर्च निर्माण गर्नुभयो। त्यो अत्यन्तै विवादित अवस्थामा रहेर उहाँले जबरजस्त रूपमा चर्च निर्माण गर्नुभयो, जसले गर्दा उहाँ मेयर भइरहँदा नगरपालिकामा पनि उहाँ विवादित व्यक्तित्व नै हुनुहुन्थ्यो। पछि उहाँकै नगरपालिकामा गाई काटेर भोजन गर्ने अवस्था भयो र गाई काटेको कुरा एउटा नेपालीहरूले, विशेष गरी समग्र नेपालीले, यो धर्मले पनि नभनौँ, समग्र नेपालीहरूले एउटा गौमाताको रूपमा गौरक्ष हिन्दू राज्य नेपालमा गाईलाई लक्ष्मीको रूपमा पूजा गर्ने र एउटा राष्ट्रिय जनावरको रूपमा चाहिँ नि सम्मान गरेको, नेपालको संविधानले पनि गाईलाई राष्ट्रिय जनावरको रूपमा चाहिँ नि सम्मानित गरेको एउटा गाईलाई काटेर भोजन गरिरहँदा त्यो गर्नु हुँदैन भन्दा पनि त्यहाँ एउटा चाहिँ ठुलो विवादित अवस्थामा हर्क साम्पाङ त्यतिखेर पनि विवादित नै रहे र उहाँले यति बेला धर्मनिरपेक्ष मुलुकमा यो धर्म अधिकांश सनातनी हिन्दू सभ्यता संस्कृतिसँग जोडिएका, विशेष गरी मौलिक धर्म सभ्यतासँग सनातनीहरू बसेको देशमा क्रिस्चियनको विषयमा त्यति ठुलो उहाँले जनताका पक्षबाट उहाँले बोल्नु जरुरी थिएन र त्यसको प्रतिबिम्बित हिसाबले प्रतिकारात्मक हिसाबले मलाई लाग्छ जनकपुरमा हिन्दू चाहिनेहरूले चाहिँ त्यहाँ उहाँलाई निषेध गरे होलान् भन्ने मलाई लाग्छ।
होइन, गाई सम्बन्धी उनको अभिव्यक्ति, गाई काटेर खानु पाउनुपर्छ भन्ने अभिव्यक्ति विशेष त त्यसले ट्रिगर गर्यो नि त होइन हिन्दूवादीहरूलाई।
होइन, उहाँले एकदमै आत्मआलोचना गर्नुपर्छ। नेपाल देश सम्पूर्ण नेपालीहरूले एउटा आत्मसम्मान र गौरवका रूपमा लिएको, एउटा लक्ष्मीको रूपमा चाहिँ नि सबैले सम्मान गरेको, चाहे जुनसुकै धर्म संस्कृतिले मान्ने होस्, नेपालको राष्ट्रिय जनावर पनि हो नेपाल गाई, र गाई काटेर खानुपर्छ भन्ने कुरा उहाँको अभिव्यक्तिप्रति म स्वयं नेपालीहरूलाई आपत्ति छ। उहाँले त्यो कुरामा उहाँले आत्मआलोचना गर्नुपर्छ र उहाँले चाहिँ राष्ट्रिय जनावर गाईको सम्मान गर्नुपर्छ र नेपालको सनातन धर्म संस्कृति मौलिक संस्कृति छ, त्यसप्रति उहाँले सम्मान गर्नुपर्छ। उहाँ नेपालको जनताको, नेपाल देशको एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ। यति बेला उहाँले यस्ता विवादित कुराहरूबाट उहाँ चाहिँ उन्मुक्ति हुने भए नेपाल राष्ट्रको राष्ट्रियता, नेपालको धर्म संस्कृतिप्रति उहाँ चाहिँ जिम्मेवार हुनु पर्यो र त्यसले जिम्मेवार भएका कुराहरू उहाँले जनतालाई चाहिँ उहाँले महसुस गराउनु पर्यो र उहाँले गाई काटेर खानु पर्यो, खानु पाउनुपर्छ र भन्ने कुराको जुन अभिव्यक्ति छ उहाँले सच्याउनु पर्यो र उहाँ चाहिँ इसाई धर्मनिरपेक्षताका नाउँमा त्यसको फाइदा उठाउँदै जुन खालको एउटा चर्च निर्माणमा उहाँको महत्त्वपूर्ण योगदान रह्यो, त्यस विषयमा चाहिँ म चाहिँ एउटा सापेक्ष धारणा सापेक्ष नै ढङ्गले उहाँले चाहिँ नेपाली जनताको माझ प्रस्तुत हुनु पर्यो। यस मानेमा कुनै पनि मन्दिरमा पस्नलाई, हिन्दू मन्दिरमा पस्नलाई अथवा कुनै पनि बौद्ध अथवा कुनै पनि नेपालका धर्म मन्दिरमा छिर्नलाई उहाँलाई रोकताको हुँदैन भन्ने मलाई लाग्छ।
यसले झन् यो विवाद जुन बल्झौला कि अथवा चाहिँ एक किसिमले चाहिँ एक पक्ष चाहिँ शान्त हुनुपर्ने अवस्था हो?
र विश्व इतिहासको एउटा राजनीति हेर्ने हो भने सन्दीपजी, जहाँ जब धर्मलाई छोइन्छ, जब जातलाई छोइन्छ नि, त्यहाँ धेरै ठुलो कठोर देशले क्षति भोग्नुपर्ने अवस्था हुन्छ। धेरै ठुलो धनजनको क्षति भएका घटनाहरू हामीले धेरै देशका अध्ययन इतिहास हेरेका छौँ। त्यसो हुनाले नेपाल जस्तो एउटा देशमा जिउँदाका जन्ती र मर्दाका मलामी भएर बस्ने देश, कुनै जुनै पनि जात जाति भाषा धर्म संस्कृति माने पनि मात्र नेपाली हौँ भनेर बसेको देशमा आज जातका नाउँमा र धर्मका नाउँमा विभाजन गर्ने काम कसले गर्यो भन्दा यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नाउँमा, धर्मनिरपेक्षताका नाउँमा अहिलेको मौजुदा संविधानले हामीलाई यो खालको अवस्था सिर्जना गरिदिएको छ। त्यसो हुनाले यो संविधान च्यात्नुपर्छ, नयाँ संविधान लेख्नुपर्छ, धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर त्यत्तिकै हामीले भनेको होइन। यसले साँच्चै नै यो आगोको झिल्को जस्तो सल्कियो भने, डढेलो लाग्यो भने निभाउन सक्ने अवस्था हुन्न। आज जातका नाउँमा धर्मका नाउँमा यो खालको जातिवादी धर्म विरोधी जुन खालको एउटा त्यहाँ खालको चाहिँ त्यहाँ चाहिँ नि एक खालको युद्ध हुने तयारी भयो भने यो देशभरि नै आगो लाग्ने डर हुन्छ। त्यसो हुँदै गर्दा हामीले बेलैमा सचेत भएर बेलैमा यसभित्र चाहिँ हामी चाहिँ सम्पूर्ण देशवासीहरू सचेत हुँदै, नेपाल सरकारले पनि सचेत हुँदै, नेपाल सरकारले पनि यसमा ध्यान दिनु जरुरी छ। संविधान संशोधन जरुरी छ, नम्बर 1। नम्बर 2, यति बेला यो भड्किलो रूपमा चाहिँ नि मन्दिर छेक्ने, मन्दिरमा रोक्ने, मन्दिर जबरजस्ती प्रवेश गर्ने अथवा यस्ता विषयमा त्यहाँ विरोधाभास हुँदा त्यहाँ द्वन्द्व हुनसक्छ, द्वन्द्वले कसैलाई पनि फाइदा गर्दैन। त्यसो हुनाले हर्क साम्पाङले गरेका गल्तीहरू गाई काटेर खानुपर्छ भन्ने कुरादेखि लिएर जबरजस्त रूपमा जुन काहीँ मेयर भइरहँदा जुन चर्चको भवन निर्माण गरेका कुरालाई उहाँले आत्मआलोचना गरेर नेपाली जनतासँग र माफी मागेर अगाडि बढ्नुभयो भने द्वन्द्व निम्तिँदैन। अब यही कुरालाई चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष भएका नाताले देशको तेस्रो दल भनेर भैँमा खुट्टा पनि छैन, त्यही ढङ्गले उफ्रिएर उहाँले चाहिँ नि अब उहाँले वास्तवमा भन्यो भने संसद सरकारलाई पनि मैले टेरिरहेको जस्तो देख्दिनँ। संसदमा पनि खासै मर्यादित ढङ्गले संसदमा प्रस्तुत भए जस्तो पनि हामीले महसुस गरेका छैनौँ। यही ढङ्गले उहाँले चाहिँ अगाडि बढ्नुभयो र उहाँले चाहिँ हिन्दू धर्ममाथि धावा बोल्ने, हिन्दू धर्मको अत्यन्तै चाहिँ नि मान्दै आएको, सम्मान गर्दै आएको गाई काटेर भोजन गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू प्रस्तुत गर्ने कुरामा आत्मआलोचना नगर्ने हो भने उहाँ जस्ता मान्छेले त्यहाँ मात्रै होइन, हरेक ठाउँमा हिन्दू धर्मका मठ मन्दिरहरू अथवा बौद्ध धर्मका मठ मन्दिरहरूबाट लखटिनुपर्ने हुन्छ। यसमा निसन्देह लखटिनुपर्ने हुन्छ,
अनि केही दिन अगाडि उनकै सांसद आर्यन राईलाई माइतीघरबाट लखेटेका थिए युवाहरूले।
स्वाभाविक हो, त्यो हुन्छ नै। त्यसो भएपछि त्यो हुनु राम्रो कुरा होइन, त्यो हुँदा तपाईँ र म खुसी हुनुपर्ने होइन। यो हुनुभन्दा अगाडि यो समस्या समाधान गर्नेतिर लाग्नुपर्छ। चाहे आर्यन राई होस्, चाहे हर्क साम्पाङ होस्, उहाँहरूले यो कुरामा सच्चिनुपर्छ भन्ने मलाई लाग्छ, उहाँले गर्नैपर्छ।
अब अलिकति फरक प्रसङ्गमा देशको मूल राजनीतिको विषयमा कुराकानी गर्नु भने बालेन शाह र रवि लामिछाने बिचको शक्ति सङ्घर्षको जुन चर्चा छ, बालेन शाहले आफ्नो कार्यशैली 100 दिन आफ्नो कार्यकाल अगाडि बढ्दै गर्दाखेरि त्यो फेरेका छन्। भेटघाट व्यवसायीहरूसँगको निरन्तरको भेटघाट छ, संवादहीनता थियो, त्यो संवादहीनता तोडेका छन्। चीन र भारतका राजदूतहरूसँग एक्ला एक्लै भेटघाट गर्ने भनिएको छ। यो बिचमा चाहिँ रवि लामिछाने स्वर्णिम वाग्ले बोकेर धुलीखेल पुगिसकेपछि त्यसले रासोपाभित्र एउटा खैला बैला मचाएको थियो। नेपाली राजनीतिमै एउटा तरङ्ग ल्याइरहँदाखेरि चाहिँ स्वर्णिम वाग्लेलाई हटाउने पक्षमा बालेन छन् भनिरहँदाखेरि चाहिँ स्वर्णिम वाग्ले चाहिँ प्रधानमन्त्री पद ताकेर बसिरहेको छन् भनिन्छ, त्यसरी पनि विश्लेषण हुन थालेको छ। यो रासोपाभित्रको आन्तरिक यो शक्ति सङ्घर्षले के सङ्केत गर्छ कि?
होइन, यो त सबै विनाशकाले विपरीत बुद्धि नै हो सन्दीपजी। त्यत्रो काङ्ग्रेस एमाले माओवादीले गणतन्त्रका नाउँमा देशको अथाह सम्पत्ति लुटे, भ्रष्टाचारको असीमित सीमा नाग्यो, देश सुशासित भएन, नेपाली जनता विशेष गरी शिक्षा स्वास्थ्य रोजगारमा अत्यन्तै पीडित भए र गरिखाने ठाउँ पाएनन् र नेपाली जनताले नेपाली भरै बाँच्न पाइएन, देशै कता विघटन पो हुन्छ कि भनेर एउटा आक्रोश उठ्यो र काङ्ग्रेस एमाले कम्युनिस्टहरू सबैलाई नेपाली जनताले सजाय गरे। त्यसको सजायको प्रतिफल अहिले रासोपा सरकारले प्राप्त गरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। यो देश निर्माण गर्ने बेला हो। यस अहिले नेपाली जनताको आर्थिक र सामाजिक जीवन स्तर उकास्ने बेला हो र विशेष गरी नेपाली जनताको तल्लो तहमा बस्ने काम गर्ने श्रमजीवी किसान महिला विद्यार्थीहरूको लागि उनीहरूलाई उर्वर बनाउने समय थियो। यो समयमा उनीहरू रासोपाका अहिलेका पार्टीका रासोपा पार्टीका सभापति अथवा प्रधानमन्त्री अथवा अर्थमन्त्री बिचमा त्यो खालको उनीहरू एक खालको टकराव हुनु र प्रधानमन्त्री चेन्ज गर्ने समेत कुरा सुनिँदैछ र अर्थमन्त्रीलाई अगाडि सारिएको सभापतिबाट भन्ने कुरा पनि सूचनाहरू सुन्दै आइएको छ। यो भनेको अत्यन्तै दुर्भाग्यपूर्ण र विडम्बनाको कुरा हो। यसले स्वयं रासोपाभित्र त यसले राम्रो निश्चय नै हुँदैन, सिङ्गो देशवासीले गरेको एउटा आशा भरोसा जुन खालको विश्वास थियो सरकार निर्माण भइसकेपछि देशमा के होला त। म दुई तिनवटा कुरा तपाईँलाई आजको संचारका माध्यमबाट म भन्न चाहन्छु। पतञ्जलि जग्गा काण्डमा परेका माधव नेपाल लगायत त्योसँग जोडिएका नेताहरू सबै अहिले जेलमा भएको अवस्था होला। तिनीहरूसँग सबै तिनीहरूले गरेका अकुत भ्रष्टाचार गरेका सम्पत्तिहरू सबै राष्ट्रियकरण होला। र हिजो गिरिबन्धु टी स्टेट काण्डमा जग्गा सट्टापट्टा काण्डमा परेका पूर्व प्रधानमन्त्री केपी ओली पनि जेलमा होलान्। तिनले गरेका भ्रष्टाचार गरिएका अकुत सम्पत्तिहरू पनि राष्ट्रियकरण होला। हिजो जनयुद्धका नायकी मानिएका, हिजो त्यत्रो जनयुद्धका संहारकर्ता नेता बनेका प्रचण्ड क्यान्टलमाइन घोटाला काण्डमा परेकाको पनि तिनको पनि छानबिन होला। तिनीहरूले पनि गरेका अपराध र भ्रष्टाचारहरू सबै कुराहरू राष्ट्रियकरण होला र तिनी पनि जेलमा भएको अवस्था हुने होला। र चाहिँ शेरबहादुर देउवा अथवा आर्जु देउवा अथवा चाहिँ नि बालकृष्ण खाँड अथवा अस्ति मात्रै विष्णु पौडेललाई अदालतले सम्मानजनक रूपमा साधारण तारिकमा रिहा गरेको छ। यी सबै मान्छेहरू नेपालको एकदम जेलमा भएको अवस्था हुनेछ र तिनीहरूका सबै सम्पत्तिहरू नेपालको राष्ट्रियकरण भइरहेको अवस्था हुनेछ र नेपालको अर्थनीति अत्यन्तै माथि उठेको र जनताको जीवनस्तर उकास्ने खालको अर्थनीति र बजेट आउनेछ। विशेष गरी शिक्षा र स्वास्थ्यमा चाहिँ नेपाली जनताले धेरै खालको सुविधा प्राप्त गर्नेछन् र नेपाल राम राज्य भएको अवस्था हुनेछ। र विशेष गरी सङ्घीयता नेपालको लागि घाँडो हो। प्रदेश सरकार त नेपालको लागि फाप्दै फाप्दैन। यो नेता पाल्ने व्यवस्था र विदेशबाट लोन लिएर नेपाललाई कङ्गाल बनाउने व्यवस्था हो भनिरहँदा नेपालको प्रदेश सरकार पनि विघटन भएर अहिले प्रदेश सरकारमा को मन्त्री बनाउने र को मुख्यमन्त्री बनाउने भन्ने चलखेल पनि नभएको अवस्था हुनेछ भन्ने आशा र विश्वासका साथ राजसपालाई घन्टीमा मतदान गरेका थिए नेपाली जनताले। तर त्यसको बिल्कुलै पृथक छ अहिले। ती नेताहरू सबै बाहिर खुल्लेआम हिँडेका छन् र केही नेताहरूलाई पक्राउ गरेको, विष्णु पौडेल लगायत केही नेताहरूलाई पक्राउ गरेको पनि अदालतले सम्मानसहित साधारण तारिकमा रिहा गरेको अवस्था छ। माधव नेपाल लगायत प्रचण्डलाई त सरकारले छुन सकेको पनि अवस्था छैन। केपी ओली र रमेश लेखकलाई केही समय हिरा लिए पनि उहाँहरूलाई स्वास्थ्य उपचार गराएर हस्पिटलमा राम्रो सुविधा सम्पन्न हस्पिटलमा उपचार गराएर उहाँहरूलाई घरमा फिर्ता गरेको अवस्था छ। र सङ्घीयता खारेज गर्लान् कि भन्ने आश गरेको त्यसमा पनि छोएको अवस्था छैन। सङ्घीयताका नाउँमा अहिले प्रदेश सरकार को मुख्यमन्त्री बनाउने भन्ने दौडमा र को सांसद आफ्नो पक्षमा लिने भन्ने दौडमा आफ्नो खेलामा छ। र यहाँसम्म कि देशमा सुशासित ढङ्गले नेपाली जनताको आर्थिक र सामाजिक र राजनीतिक स्तर उठ्ने खालको बजेट नेपाली जनताले पाउलान्, विशेष गरी शिक्षा स्वास्थ्यमा सुविधा पाउलान् भनेको शिक्षा स्वास्थ्यमा समेत कर लगाइदिएर अहिलेको बजेट ल्याइदिएर आज साउन 5 गतेका दिनमा तपाईँ र म छौँ, देशभरिको सिस्टम चलेको अवस्था छैन। र अर्थको कर उठाउने कुरामा कर कुन चाहिँ लागू गर्ने, कुनको कर लागू गर्ने कि नगर्ने, अहिले सरकारले ल्याएको बजेटमा ल्याएको चाहिँ जुन कर प्रणाली छ त्यो कर प्रणाली लागू गर्ने कि नगर्ने भन्ने विषयमा दुविधा भएको अवस्था छ। एक खालको सिधा भाषामा भन्यो भने देश अहिले तपाईँको ठप्प सङ्क्रमणकालीन अवस्थामा फेरि गएको अवस्था छ। तर आज बालेन सरकार बनेको आज 112-15 दिनमा पनि तपाईँ र मैले यो कुरा गर्नु भनेको अत्यन्तै दुर्भाग्यपूर्ण छ। बालेन सरकारप्रति धेरै त्यति ठुलो आशा भरोसा राखेर राजसपा पार्टीलाई त्यति ठुलो मतदान गरेका थिए, तर त्यसको प्रतिफल नेपाली जनताले एकैचोटि झरेको अवस्था छ, शून्यतामा झरेको अवस्था छ। झन् यति बेला त बालेन सरकारलाई फालेर अरू अर्थमन्त्रीलाई अगाडि सार्ने हो कि भन्ने ढङ्गले अर्थमन्त्री एक खालको फेल भएको अवस्था छ। अहिलेको वाग्ले, करप्रसाद वाग्ले भनेर नाम पाइसक्नु भएको छ उहाँले, करप्रसाद वाग्ले अहिले फेल भइसक्नु भएको छ र उहाँले ल्याएको बजेटमा हेरफेर गर्ने र सुधार गर्नुपर्ने कुरा त कहाँ हो कहाँ हो, फेरि अर्थमन्त्री नै प्रधानमन्त्री हुने पो हो कि भन्ने ढङ्गले नेपाली जनमानसमा त्यस्ता कुरा आइरहनु भनेको जुन जोगी आए पनि काने चिरेको र यो विनाशकाले विपरीत बुद्धि भन्ने उखानलाई यिनले चरितार्थ गर्दैछन्। यो हुनु भनेको दुर्भाग्यपूर्ण हो, यो भन्नुपर्दा म खुसी छैन।
होइन, रवि र बालेनबीच जुन मत भिन्नताको आशंका गरिरहँदाखेरि चाहिँ अब स्वर्णिम वाग्लेको पछिल्लो अभिव्यक्ति हेर्ने हो भने चाहिँ प्रधानमन्त्री जवाफदेही हुनुपर्छ पार्टी नेतृत्वसँग अथवा रवि लामिछानेसँग जवाफदेही हुनुपर्छ भनेर उहाँले आज भर्खर अभिव्यक्ति दिनुभएको छ।
अब अर्थको कुरा अर्थमन्त्रीका हैसियतले अहिले जुन करप्रसाद वाग्ले जुन खालको बजेट ल्याउनु भएको छ, उहाँलाई मैले करप्रसाद वाग्ले नाम राख्थेँ आजबाट।
स्वर्णिम वाग्ले,
उहाँ स्वर्णिम वाग्ले त नाम त स्वर्णिम भनेको त नाम त राम्रो थियो त, उहाँ नत्र भने उहाँले जुन खालको कर ल्याउनु भएको छ, बजेट ल्याउनु भएको छ, जनताको जीवनस्तर उठाउने, विशेष गरी सामाजिक राजनैतिक आर्थिक हिसाबले जनतालाई सम्पन्न बनाउने बजेट कहाँनिर ल्याउनु भएको छ। नेपालमा यस्तो वन सम्पदाको धनी राष्ट्र, विश्वकै पहिलो धनी राष्ट्र, वन सम्पदाको उचित सदुपयोग र सही सदुपयोग गर्ने हो भने, वन सम्पदाको लागि मात्रै काम गर्ने हो भने, 5 वर्ष वन सम्पदाको लागि मात्रै समुचित सदुपयोग र व्यवस्थापन गर्ने हो भने यो चाहिँ झन्डै 1200-1500 भन्दा बढी चाहिँ एकदमै अमृतमय बुटी भएको देश, मरणोपरान्त यहाँ चाहिँ त्यस्ता खालका चाहिँ बुटी प्राप्त हुने देशमा यो देश चाहिँ नि त्यसैले चाहिँ विश्वको सबैभन्दा धनी राष्ट्र हुने देशमा यस्ता खालका बजेटहरू छैन। मात्रै नेपाली जनताबाट ढाड छेक्न, गरिबीको नेपाली जनताको जीवनस्तर उठाउने कुरा चाहिँ छैन, तर करको भारी बोकाइएको अवस्था छ। त्यस्तो करको चाहिँ भारी बोकाउने अर्थमन्त्रीले ल्याएको बजेट, यो मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीले यो करको गराएको बजेट यो ठिक भएन, यसमा सुधार गर र यो जनतालाई कर लगाउने, ट्याक्स लगाउने कुरा यो अति भयो, यसमा संशोधन गर भन्ने मलाई लाग्छ प्रधानमन्त्रीजीको इच्छा हुनसक्छ, बालेन सरकारको इच्छा यो हुनसक्छ, तर अर्थमन्त्रीले यो नटेरेको अवस्था हुनसक्छ। यस विषयमा यहाँ भित्र दुविधा भएको होला भन्ने म आशा भरोसा राख्छु। र न्यायालयको क्षेत्रमा पनि हुन त सरकार तीन खम्बे नीतिबाट चल्छ नेपालको संविधान बमोजिम, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। तर न्यायपालिकाको प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दा एउटा संवैधानिक समितिमा पावर र शक्तिका आधारमा 1 नम्बरको प्रधान न्यायाधीशलाई सम्माननीय प्रधान न्यायाधीश नबनाइकन 4 नम्बरको सम्माननीय प्रधान न्यायाधीश नियुक्ति गरिसकेको अवस्थामा न्यायालय पूर्णतः निष्पक्ष होला, न्यायालयले साँच्ची नै अपराधीलाई दण्ड देला र जेलमा लगेर जाक्ला र निरपराधी मान्छेहरूले जेलको बाटो जानु पर्दैन होला भन्ने आश गरेको अस्ति विष्णु पौडेललाई जुन खालको न्यायालयले फैसला गरेपछि त्यो भरोसा भने टुटेको छ। के विष्णु पौडेल तपाईँलाई म सोध्न चाहन्छु, साधारण तारिकमै छुट्ने व्यक्ति हुन् त? अब अथवा धेरै त्यस्ता व्यक्तिहरू भटाभट न्यायालयले चोखाउने काम त गरिरहेछ त। यो अब तपाईँको त्यो मोहनबहादुर बस्नेत मैले नेपाली काङ्ग्रेसका त्यता महान नेता देखाएको थिएँ, उहाँ चाहिँ के टेराम्याक्स काण्ड कि के काण्डमा उहाँ त अरबौँको भ्रष्टाचार काण्ड उहाँलाई पनि चोखाइदिएको अवस्था छ भने अब न्यायालय पनि त वास्तवमा त्यो खालको शुद्धता, त्यो खालको न्यायालय पनि अझै पनि शुद्धिकरण भएको रहेनछ भने उहाँहरूलाई जेल हालेर म खुसी हुने मान्छे होइन।
तर गलत कुरा गरेको, गलत काम गरेकोलाई त न्यायालयले कारवाही गर्नै पर्यो, उहाँको सम्पत्ति राष्ट्रियकरण गर्नै पर्यो र सम्पत्ति राष्ट्रियकरण गरेर जनतालाई सुविधा दिने होला नि त। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण नगर्ने, भ्रष्टाचारी नेताहरूलाई जेल नहाल्ने, यदि मुद्दा चलाइहाल्यो भने पनि साधारण तारिकमा रिहा गरिदिने र जनताले गरिखाने रोजगारीको व्यवस्था छैन, आर्थिक जीवनस्तर उकास्ने सरकारको कुनै नीति तथा कार्यक्रम छैन। तर जनताबाट उठाएर जनतालाई ढाड सेकेर उठाएको करबाट आज यो खालको मोजमस्ती गर्ने, यो खालको चाहिँ कर बढाएर यो खालको शासन व्यवस्था सञ्चालन गर्ने कुरा जनताले स्वीकार गर्ने व्यवस्था होइन। सन्दीपजी, तपाईँलाई सँगसँगै म भन्न चाहन्छु, आज उहाँले जुन खालको एउटा स्वकीय सचिव नियुक्ति गर्ने जुन खालको व्यवस्था गर्नुभएको छ, त्यो स्वकीय सचिव नियुक्ति गर्दा देशको करोडौँ पैसा चाहिँ, अरबौँ पैसा चाहिँ राज्य कोषबाट चाहिँ त्यो स्वकीय सचिवलाई खर्च व्यवहार मिलाउने कुरा साउन 1 गतेदेखि लागू गर्नुभएको छ। यो जनताले रुचाएका छैनन्, जनता खुसी छैनन्। त्यसो हुनाले यो राजसभा सरकार जो रवि लामिछाने सभापति भएको सरकारले बेलैमा सच्चिनु जरुरी छ, किनभने जनताले ठुलो आशा र भरोसा गर्ने सरकार छ।
सच्चिने भन्दा नि यहाँ त पार्टी फुट्ला जस्तो देखियो त, के होला अब
यो हो भने एउटा कुरा तपाईँले हामीले नेपाली जनताले शङ्का कुरा गरेको कुरा मिल्छ। यी अमेरिकी साम्राज्यवादका गुलाम हुन् रासोपा भनेका, अमेरिकी साम्राज्यवादका गुलाम हुन् यिनीहरू भनेका Barbara Foundation, European Youth Council लगायतका चाहिँ अमेरिकाबाट सञ्चालित चाहिँ हुन्। यिनीहरू धर्मनिरपेक्षताबाट पछाडि हट्दैनन्, यिनीहरू सङ्घीयता फाल्छु भने पनि सङ्घीयता फाल्दैनन्। यिनीहरूले नेता जुन खालका कुराहरू गरेका चाहिँ कुनै पनि कुरा गर्दैन, यिनीहरू अपराधी नै हुन् भन्ने कुरा चाहिँ स्वयं सिद्ध हुन्छ, सत्य प्रमाणित हुन्छ।
अब कुराकानीको अन्तिममा पनि छौँ, अन्तिम चरणमा। अब यो जुन किसिमको विवादले चाहिँ मुलुकलाई कस्तो अवस्थामा पुर्याउला क्या? राजसभाभित्र अब यो किसिमको शक्ति सङ्घर्ष, स्वर्णिम वाग्ले प्रधानमन्त्री बन्न चाहन्छन् भनिन्छ होइन, यता अब बालेन शाह अर्थमन्त्री फेर्न चाहन्छन्, यो कर लगाएको प्रति सन्तुष्ट छैनन् भनिरहँदाखेरि पार्टीभित्रको शक्ति सङ्घर्ष सँगसँगै छिमेकी राष्ट्रका राजदूत, चीन र भारतका राजदूतसँग एक्ला एक्लै भेटघाट गर्ने भनिएको छ। बालेनको भारत भ्रमण पनि तयारीको कुरा चलिरहँदाखेरि चाहिँ यी सबै विकसित घटनाक्रमले चाहिँ मुलुकलाई कतातर्फ लगेको सङ्केत गर्छ?
होइन, यसले त समग्रमा त देश आफ्नै खुट्टामा उभिन सकेन, सरकार आफ्नै खुट्टामा उभिन सकेन, देश राज्य सरकार विदेशबाट सञ्चालित छ भन्ने कुरा सिद्ध हुन्छ र विशेष गरी नेपाल देशको देश र देशको नेपाली जनताको लागि ठुलो क्षति हुन्छ। देश विघटन हुने अवस्थामा पुग्ने कुरामा बाटोमा यसले अझै मलजल गर्छ र विशेष गरी भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद अझै बलियो र शक्तिशाली रूपमा देश अगाडि बढ्यो। त्यस हुनाले राष्ट्र देशको र नेपाली जनताको सुरक्षाको लागि यो स्वतन्त्र हिसाबले सरकार सञ्चालन हुनुपर्छ भन्ने कुरामा कुनै निसन्देह शङ्का छैन। देश र जनतालाई हेरेर जनताप्रति उत्तरदायी भएर जनताको मालिक होइन, जनताको चाहिँ एउटा जवाफदेही बोकेको सरकारले जनताप्रति नै फर्केर चाहिँ काम गर्नुपर्ने हुन्छ र विशेष गरी शासन सत्ता सञ्चालन गर्दाखेरि देशी भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको मुख हेर्ने होइन, जनतालाई हेरेर यिनीहरूले चाहिँ यो खालको कचिङ्गल झैझगडा र पार्टी विभाजनको बाटो जानेर कोही भारतीय विस्तारवादमा कोही अमेरिकी साम्राज्यवादको बाटोमा लाग्नु हुँदैन, उनीहरू बेलैमा सच्चिनुपर्छ भनेर म भन्न चाहन्छु।
अन्तिममा के छ यहाँ?
अन्तिममा हामीलाई हेर्नुभएका, हामीलाई सुन्नुभएका तपाईँ सञ्चारकर्मी साथी सबैप्रति मेरो आग्रह के हो भने देशभन्दा ठुलो केही हुँदैन। देशलाई आमासँग जोडेर हेर्छौँ हामी, त्यसको देशको रक्षाको लागि र नेपाली जनताको चाहिँ सुशासन र नेपाली जनताको आर्थिक, सामाजिक र राजनीतिक चेतना स्तरका लागि हामीले देशको यो सरकार विघटन हुने, सरकार पार्टी फुट्ने कुराहरू गर्नु राम्रो कुरा होइन। यति बेला सबै मिल्नु र जुट्नुपर्छ र हामीले चाहिँ विशेष गरी देशलाई, देश र नेपाली जनतालाई शिरमा राखेर उनीहरूको विषयमा चाहिँ अगाडि चिन्ताका साथ अगाडि बढ्नलाई म चाहिँ राष्ट्रसभाका सभापति अथवा पार्टी सरकार प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।